र यो जुन बाटोको कुरा उठ्यो, मलाई लाग्छ यो बाटो हाम्रो कार्यकालमा हुने सम्भावना एकदम कम छ। त्योभन्दा यहाँहरूलाई निराशा होला। किन भन्दा यो मुद्दामा गएको छ। मुद्दामा गएको कारणले गर्दा मुद्दा फाइनल हुँदैछ। अब केही समयपछि आर्बिट्रेसन भएर मुद्दा फाइनल हुँदैछ। के हो त्यो आर्बिट्रेसन भन्नु होला? ठेकेदारले मैले बाटो राम्रो बनाएको थिएँ, सिमेन्ट फ्याक्ट्रीले चाहिँ टिप्पर चलाइदियो हुनाले यो बाटो भत्क्या हो, त्यस कारणले गर्दा मैले पैसा पाउनुपर्छ भनेर उसले 14 करोड कतिको दाबी गरिरहेछ। सरकारले तैँले बाटो राम्रो बनाएनस्, राम्रो बाटो बनाएको भए टिप्पर चले पनि जे चले पनि यो बाटो भत्किन्न थियो, त्यस कारणले गर्दा पैसा पाउन्नस् भनेर सरकारको आफ्नो दाबी छ। अब केही समयपछि यो फाइनल हुँदैछ, उहाँहरू फिल्ड आएर हेरेर टिप्परले बिगारे हो अथवा चाहिँ उसले बाटो बनाउँदै नराम्रो बनाएको भने हेर्नुहुन्छ अनि एउटालाई हराइदिनुहुन्छ। नेपालको अहिलेसम्मको परम्परा अनुसार ठेकेदारले हारेको इतिहास छैन, ठेकेदारले जित्छ, सरकारले हार्छ जस्तो लाग्छ। अब यो न्यायालयमा भएको विचाराधीन भएको विषय बोल्न मिल्ने हो नहुने हो, किनभने होलेरीको भावनाले होलेरीको जस्तै हाम्रो पनि होला भनौँ। तर के हो भन्दा त्यो मुद्दा फाइनल भइसकेपछि फेरि सरकारको नियम के हुँदो रहेछ भन्दा ऊ पुनरावेदन गर्न गइहाल्छ फेरि, होइन यसले त बाटो राम्रो बनाएकै थिएन, त्यो कारणले गर्दा टिप्परले भत्काएको होइन भनेपछि सरकार जान्छ। अनि त्यो फाइनल हुन चाहिँ अब मलाई लाग्छ हामीसँग चाहिँ अब तुलसीरामजी र हाम्रो कार्यकाल भनेको 2 वर्ष, 2 वर्षमा चाहिँ 5 महिना घटाइदिनुहोस्, अब सुरु भइहाल्छ। त्यस कारणले गर्दा हाम्रो कार्यकालमा यो बाटो पिच हुने सम्भावना कम छ, हजुरहरूलाई झुटो कुरा गर्नु हुँदैन। त्यसले गर्दा म आजका प्रमुख अतिथिज्यूलाई के ध्यान आकर्षण गराउन चाहन्छु भन्दा जुम्ले पानीबाट पुठापुठ्यानी हुँदै सिस्ने खोला झऱ्यो भनेपछि एउटा दक्षिणतिरको पश्चिमतिरको वैकल्पिक बाटो हुन्छ। अहिले उहाँले अनवरत रूपमा चाहिँ मेहनत गरेर सायद त्यो ठाउँमा चाहिँ उहाँलाई हामीले पुऱ्याएको हुन्न थियौँ भनेपछि त्यो पैसा आउन गाह्रो थियो। 52 लाख रुपियाँ बडा गजबको चाहिँ भोगाइ भयो। जुन ठाउँमा चाहिँ काम सकिएको छ, काम नसकिँदै मुद्दा परेको छ। जुन ठाउँमा काम सकिएकै छैन त्यहाँ चाहिँ बजेट आउने क्रम रोकिया छ। मलाई लाग्छ हामी जस्तो दुखी यो संसारमा कोही छैन जस्तो लाग्छ। शङ्कर पोखरेलको पालादेखि क्रमागत रूपमा पैसा आउने ठाउँमा चाहिँ अहिले क्रमागत पैसा छैन। अनि चाहिँ एउटा रोल्पाको एउटा सोझो मगरले आएर चाहिँ ज्यान हत्केलामा हालेर चाहिँ फोरेको ठाउँको पैसा चाहिँ पैसा पाएको छैन 9 महिनादेखि, र त्यही ठाउँमा मुद्दा छ। र मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, कुनै पनि हालतमा ओखलढुङ्गीको बाटो जुन वैकल्पिक बाटो हो, यसले पूर्वी बेल्टको मान्छेलाई घोराइ जान सहज बनाउँछ। यो बाटोको लागि पनि मान्यज्यूलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। अब धेरै माग राखेका अरू क्रमागत भएका बाटाहरू त मान्यज्यूले पनि भन्नुहोला। र बङ्गलाचुलीको भाग्य र भविष्य भनेकै यो दुईवटा बाटोमा छ। किन भन्दा निर्वाध रूपमा घोराइ आउजाउ गर्ने, अस्पताल जाने, रात दिन चाहिँ बजार गर्ने ठाउँ यही हो। यो टिप्परसँग घसिटेर चाहिँ अहिलेसम्म गएकै छौँ, तर चाहिँ गाह्रो छ। त्यस कारणले गर्दा यो दुईवटा बाटोमा मान्यज्यूलाई विशेष ध्यान दिन गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु।